जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ जब अपमान हुन्छ, अन्याय हुन्छ, आफ्नैहरूले पनि बुझ्दैनन्। त्यस्तो बेला मन अशान्त हुन्छ, रिस उठ्छ, जवाफ दिन मन लाग्छ। तर श्रीकृष्णको वाणी भन्छ—बिल्कुल शान्त रहो, किनकि समय कसैको स्थायी हुँदैन। जसले आज घमण्ड गर्छ, भोलि समयले उसैलाई पाठ सिकाउँछ। शान्त रहनु कमजोरी होइन, यो आत्मबलको चिन्ह हो। जसले आफ्ना भावनालाई नियन्त्रण गर्न सक्छ, उसैले आफ्नो भाग्यलाई पनि नियन्त्रण गर्न सक्छ। गीता भन्छ—कर्म गर, फलको चिन्ता नगर। समय तिमीले बोलेको शब्दभन्दा ठूलो उत्तर दिनेछ। आज जसले तिमीलाई हेपेको छ, समयले उसैलाई तिम्रो मूल्य देखाउनेछ। त्यसैले हतारमा प्रतिक्रिया नदेऊ, मौनमा शक्ति राख। मौनले तिमीलाई सुरक्षित मात्र राख्दैन, सही समय आएपछि तिम्रो विजय पनि सुनिश्चित गर्छ। समय ढिलो होला, तर न्याय अवश्य गर्छ। श्रीकृष्णको यही शिक्षा हो, धैर्य राख, शान्त रहो, सत्य र धर्मको मार्ग नछोड। समय सबैको आउँछ, तर तयार रहनेको जीवन उज्यालो बनाउँछ।
जीवनको यात्रामा मानिसले अनेकौं अवस्था भोग्छ। कहिले सम्मान, कहिले अपमान, कहिले सफलता, कहिले असफलता, कहिले आफ्नैको साथ, कहिले एक्लोपन। यिनै उतार चढावको बीचमा जब मन अत्यन्तै अशान्त हुन्छ, जब अन्याय सहनुपर्छ, जब आफू निर्दोष हुँदाहुँदै पनि दोषी ठहरिन्छ, त्यही क्षण श्रीकृष्णको वाणी स्मरणीय हुन्छ। बिल्कुल शान्त रहो, वक्त सबका ही आता है। यो वाक्य केवल सान्त्वना होइन, यो जीवनको गहिरो सत्य हो, समयको नियम हो र कर्मको अदृश्य न्याय हो। शान्त रहनु भनेको डराउनु होइन, भाग्नु होइन वा अन्याय स्वीकार्नु पनि होइन। शान्त रहनु भनेको आफूभित्रको चेतनालाई स्थिर राख्नु हो, मनलाई आवेगको दास हुन नदिनु हो। गीता भन्छ, मन नै मानिसको मित्र पनि हो र शत्रु पनि। जब मन क्रोध, अहंकार, ईर्ष्या र प्रतिशोधले भरिन्छ, तब मानिस आफ्नै बुद्धिको शत्रु बन्छ। तर जब मन शान्त हुन्छ, विवेक जाग्छ, सही निर्णय स्वतः उत्पन्न हुन्छ। त्यसैले कृष्णले अर्जुनलाई युद्धभूमिमा पनि पहिला शान्त हुन सिकाए, किनकि अशान्त मनले धर्मको मार्ग देख्न सक्दैन। आजको संसारमा धेरै मानिस तुरन्तै प्रतिक्रिया दिन्छन्। कसैले केही भनेको सहन सक्दैनन्, सानो अपमानलाई ठूलो युद्ध बनाइदिन्छन्। तर श्रीकृष्णको मार्ग फरक छ। उहाँ भन्नुहुन्छ, समयलाई आफ्नो काम गर्न देऊ, किनकि समय त्यो शक्ति हो जसले राजालाई रङ्क बनाउँछ र रङ्कलाई राजा। जसले आज तिमीलाई कमजोर ठान्छ, समयले उसैलाई कमजोर बनाइदिन सक्छ। जसले आज तिमीलाई हेप्छ, भोलि समयले उसैलाई तिम्रो अगाडि झुक्न बाध्य पार्न सक्छ। त्यसैले हतारमा बोलेको एक शब्दले तिम्रो वर्षौंको साधना नष्ट गर्न सक्छ, तर शान्त मौनले तिम्रो मूल्य बढाइदिन्छ। गीता अनुसार संसार कर्मको नियमले चल्छ। हरेक कर्मको फल निश्चित छ, तर त्यो फल कहिले र कसरी आउने हो, त्यो समयले निर्धारण गर्छ। मानिस प्राय यहीँ चुक्छ। ऊ फल तुरुन्तै खोज्छ। उसलाई आजै न्याय चाहिन्छ, आजै परिणाम चाहिन्छ। तर प्रकृतिको नियम फरक छ। बिउ रोपेर भोलिपल्ट फल खोज्नु मूर्खता हो। समय लाग्छ, धैर्य चाहिन्छ। कृष्ण भन्छन्, कर्म गर, फलको आसक्ति त्याग। फल त अवश्य आउँछ, तर सही समयमा। जब तिमी शान्त रहन्छौ, तिमी आफ्नो ऊर्जा जोगाउँछौ। क्रोधले ऊर्जा खेर जान्छ, ईर्ष्याले मन जलाउँछ, प्रतिशोधले बुद्धि अन्धो बनाउँछ। शान्त मानिस भित्रैदेखि बलियो हुन्छ। ऊ बाहिर चिच्याउँदैन, तर भित्र स्थिर हुन्छ। इतिहास हेर्ने हो भने सबै महान व्यक्तिहरू शान्त नै थिए। उनीहरूलाई पनि अपमान भयो, धोका भयो, अन्याय भयो, तर उनीहरूले समयको भरोसा गरे। उनीहरूले आफूलाई सुधार गरे, कर्ममा लागे र अन्ततः समयले उनीहरूकै पक्ष लियो। श्रीकृष्णको जीवन स्वयं यसको उदाहरण हो। उहाँलाई पनि बाल्यकालदेखि नै चुनौती आयो। कंसको अत्याचार, समाजको विरोध, युद्धको दोषारोपण। तर कृष्ण कहिल्यै आवेगमा बग्नु भएन। उहाँले हरेक कदम समय, स्थान र पात्र हेरेर चाल्नुभयो। यही कारण उहाँ न केवल योद्धा हुनुहुन्थ्यो, बल्कि महान रणनीतिकार पनि हुनुहुन्थ्यो। उहाँको शान्त मुस्कानभित्र गहिरो बुद्धि लुकेको थियो। आज जब कसैले तिमीलाई गलत बुझ्छ, तिमीलाई दोष लगाउँछ, तिमीलाई हेप्छ, त्यही श्रीकृष्णको वाणी सम्झ, बिल्कुल शान्त रहो, किनकि तिम्रो सत्यलाई प्रमाणित गर्न शब्दभन्दा समय ठूलो साक्षी हो। आज जसले तिमीलाई सुनेन, भोलि समयले उसलाई सुन्न बाध्य पार्नेछ। आज जसले तिम्रो मूल्य बुझेन, भोलि समयले उसलाई बुझ्ने बनाउनेछ। शान्त रहनुको अर्थ चुप लागेर बस्नु मात्र होइन, आत्मविकासमा लाग्नु हो। जब तिमीलाई हेपिन्छ, तब आफ्नो सिप बढाऊ। जब तिमीलाई अस्वीकार गरिन्छ, तब आफूलाई अझ सक्षम बनाऊ। जब तिमीलाई अन्याय हुन्छ, तब धर्म र सत्यको मार्ग अझ बलियोसँग समाऊ। यही नै कृष्ण मार्ग हो।
प्रतिशोध होइन, प्रगति। गुनासो होइन, साधना। क्रोध होइन, करुणा। गीता भन्छ, सुख र दुःख, लाभ र हानि, जय र पराजयलाई समान भावले स्वीकार गर, किनकि यी सबै अस्थायी हुन्। आजको दुःख भोलिको शिक्षा बन्न सक्छ, आजको हार भोलिको जितको आधार बन्न सक्छ। तर यदि तिमी आजै निराश भयौ, क्रोधित भयौ, आवेगमा निर्णय गर्यौ भने तिमीले समयको उपहार लिनै सक्दैनौ। शान्त मानिसलाई संसार कमजोर ठान्छ, तर वास्तवमा शान्त मानिस नै सबैभन्दा शक्तिशाली हुन्छ, किनकि ऊ परिस्थितिले होइन, विवेकले चल्छ। ऊ भिडको होइन, सत्यको साथमा हुन्छ। श्रीकृष्णको यही शिक्षा आज पनि उत्तिकै सान्दर्भिक छ। संसार हल्लाले भरिएको छ, तर तिमी शान्त रहन सक्यौ भने तिमी त्यो हल्लाभन्दा माथि उठ्छौ। अन्ततः सम्झनु पर्ने कुरा यही हो, वक्त सबका ही आता है। कसैको लागि त्यो समय पुरस्कार लिएर आउँछ, कसैको लागि पाठ लिएर आउँछ। जो धैर्यवान हुन्छ, शान्त हुन्छ, कर्मशील हुन्छ, समयले उसलाई उचाल्छ। जो अहंकारी हुन्छ, अन्यायी हुन्छ, समयले उसलाई झुकाउँछ। त्यसैले आज तिमी शान्त रहो, सही कर्म गर, सत्यको बाटो नछोड। तिम्रो समय पनि आउनेछ र जब आउनेछ त्यो केवल जवाफ होइन, न्याय लिएर आउनेछ। प्रणाम।
श्रीकृष्णको वाणी अझ स्पष्ट सुनिन्छ, बिल्कुल शान्त रहो, वक्त सबका ही आता है। किनकि समय केवल घडीको सुई होइन, समय त चेतनाको परीक्षा हो, धैर्यको अग्नि परीक्षा हो, जहाँ मानिसको वास्तविक चरित्र बिस्तारै प्रकट हुन्छ। आज जो ठूलो आवाजमा हाँस्छ, घमण्ड गर्छ, अरूलाई हेप्छ, उसले समयलाई आफ्नो दास ठानेको हुन्छ। तर समय कसैको दास होइन, समय त सत्यको पक्षमा उभिने निरपेक्ष शक्ति हो। गीता भन्छ, प्रकृति आफ्नै नियमले चल्छ, जसले बिउ रोप्छ उसैले फल खान्छ। तर मानिसले यो नियम बुझ्दैन। ऊ तत्काल फल खोज्छ र फल नदेख्दा निराश हुन्छ, क्रोधित हुन्छ अनि आफ्नै कर्म बिगार्छ। श्रीकृष्ण यही सम्झाउनुहुन्छ, शान्त रह, किनकि तिम्रो कर्मको हिसाब समयले राखिरहेको छ, कुनै शब्दले होइन, कुनै आरोपले होइन, कुनै अफवाहले होइन, तर मौन समयले तिम्रो सत्यलाई उजागर गर्नेछ। जब तिमी शान्त रहन्छौ तब तिमी आफ्नो आत्मसम्मान जोगाइरहेका हुन्छौ, किनकि आवेगमा बोलेको शब्द फर्कदैन, तर मौनले तिमीलाई गलत निर्णयबाट जोगाउँछ। आजको संसार तुरुन्तै प्रतिक्रिया खोज्छ, तुरुन्तै बदला खोज्छ, तर कृष्ण मार्ग दीर्घ दृष्टिकोणको मार्ग हो। यो मार्गमा मानिस आफैलाई जित्छ, अरूलाई होइन, किनकि गीता भन्छ, जसले आफ्नो मनलाई जित्छ उसले संसारलाई जितिसकेको हुन्छ। मन शान्त भएन भने ठूलो शक्ति पनि व्यर्थ हुन्छ, ठूलो ज्ञान पनि अन्धो हुन्छ। आज धेरै मानिस तिमीलाई तिम्रो वर्तमान अवस्थाले मूल्याङ्कन गर्छन्। उनीहरू तिम्रो सङ्घर्ष देख्दैनन्, तिम्रो मौन पीडा देख्दैनन्, तिम्रो भित्री युद्ध बुझ्दैनन्। उनीहरू केवल परिणाम हेर्छन् र निर्णय सुनाउँछन्। तर समय त्यो न्यायाधीश हो जसले पूरा कथा सुन्छ, तिम्रो आँसु पनि गन्छ, तिम्रो धैर्य पनि गन्छ, तिम्रो इमान्दारी पनि गन्छ। त्यसैले कृष्ण भन्छन्, आज अपमान सहनु परे पनि धर्म नछोड, सत्य नछोड, किनकि अधर्मको विजय क्षणिक हुन्छ, धर्मको विजय ढिलो भए पनि स्थायी हुन्छ। इतिहास यही भन्छ, महाभारत यही भन्छ, जहाँ अधर्मले केही समय शासन गर्यो तर अन्ततः समयले धर्मकै पक्ष लियो। पाण्डवहरू मौन रहे, सहनशील रहे, तर कर्मबाट कहिल्यै भागेनन् र जब समय आयो त्यही मौन धैर्य शक्ति बनेर उभियो। आज तिमी पनि आफ्नो जीवनको कुरुक्षेत्रमा उभिएका छौ। यहाँ तिमीलाई शब्दका बाण लाग्छन्, सम्बन्धका घाउ लाग्छन्, विश्वासघातका चोट लाग्छन्। यस्तो बेला शान्त रहनु सजिलो हुँदैन, तर यही कठिन शान्ति नै तिम्रो तपस्या हो। यही तपस्याले तिमीलाई परिपक्व बनाउँछ। गीता भन्छ, सुख र दुःखलाई समान भावले ग्रहण गर, किनकि दुवै यात्राका सहयात्री हुन्। दुःखले तिमीलाई गहिरो बनाउँछ, सुखले तिमीलाई परीक्षण गर्छ, तर दुवै अस्थायी हुन्। स्थायी त केवल आत्मा र कर्म हो। जब तिमी शान्त भएर कर्ममा लाग्छौ तब तिमी समयसँग लड्दैनौ, समयसँग हातेमालो गर्छौ अनि समयले तिमीलाई अघि बढाउँछ। आज जसले तिमीलाई कमजोर ठान्छ, भोलि तिमी त्यही कमजोरीबाट शक्ति बनाउँछौ। आज जसले तिमीलाई हेप्छ, भोलि तिम्रो उचाइले उसैलाई सानो देखिन्छ। तर त्यो क्षण तिमी घमण्ड गर्दैनौ, किनकि तिमीले समयबाट सिकिसकेका हुन्छौ। श्रीकृष्णको शिक्षा यही हो, सफल भएपछि पनि शान्त रह, असफल हुँदा पनि शान्त रह, किनकि दुवै अवस्थामा तिम्रो परीक्षा भइरहेको हुन्छ। घमण्ड पनि पतनको कारण बन्छ, निराशा पनि। त्यसैले मध्य मार्ग समाऊ, विवेकको मार्ग समाऊ, आज यदि तिमीले शान्त रहन सिक्यौ भने तिमीले आधा युद्ध जितिसकेका छौ, किनकि बाँकी आधा युद्ध समय आफै लडिदिन्छ। तिमीलाई केही गर्नु पर्दैन, केवल सत्यमा अडिग रहनुपर्छ, कर्ममा निरन्तर रहनुपर्छ, आफ्नो आत्मालाई कमजोर हुन दिनु हुँदैन। यही कारण कृष्ण भन्छन्, मौन रहन जान्नु ठूलो कला हो। सबैलाई जवाफ दिनु पर्दैन, सबैलाई प्रमाण देखाउनु पर्दैन। समय नै तिम्रो प्रमाण हो, समय नै तिम्रो उत्तर हो, समय नै तिम्रो न्याय हो। र जब त्यो समय आउँछ, तब शब्द आवश्यक पर्दैन। तिम्रो स्थिति नै तिम्रो परिचय बन्छ, तिम्रो स्थिरता नै तिम्रो सन्देश बन्छ। त्यसैले आज, भोलि र सधैँका लागि यो वाणी मनमा राख, बिल्कुल शान्त रहो, वक्त सबका ही आता है। किनकि समय कहिल्यै चुक्दैन। ऊ ढिलो आउन सक्छ, तर खाली हात आउँदैन। ऊ कसैका लागि पुरस्कार लिएर आउँछ, कसैका लागि पाठ लिएर। र जो शान्त, धैर्यवान र कर्मशील हुन्छ, समयले उसैको जीवनलाई गीता बनाइदिन्छ।